हामीले ठाउँ ठाउँ पुगेर हामीले नापी सिद्ध्याएका छौँ। अब जस्तै हाम्रो मालपोतको सरले भन्नुभयो यो के अरे राजस्व धेरै होइन रे, एकदम ठिक हो रे, यो गलत कुरा हो। कुनै सुकुम्बासीले कुनै अव्यवस्थितले यो लालपुर्जा लिन सक्दैन। यो जबसम्म यो राजस्व भएको खण्डमा यो खालि गाउँपालिका नगरपालिकालाई खालि दुःख दिने काम गर्नु भएन, यो चाहिँ तुरन्त लागू गर्नु पऱ्यो। राजस्व नगर्दासम्म कुनै मेयरले कुनै नगरपालिकाको मेयरले कसैले काम गर्नु सक्दैन। हामी भनेको टोल टोल कुना कुना पुगेर जनताका कुरा सुनेका छौँ। त्यस्तै हो हाम्रो सरले भन्नुभयो आजसम्म राजस्व उठेको थिएन जग्गाको, तैपनि मान्छे खेती गरी खाइरहेछन्, चलिरहेछ गाउँपालिका नगरपालिका, ल ठिकै छ नि त। आजसम्म सङ्घले चाहिँ यो सुकुम्बासी र अव्यवस्थितसँग राजस्व उठेको छैन, फेरि पार्नु हाम्रै नेपाली दाइभाइ हुन्, हाम्रै जनता हुन्, किन जनताहरूलाई घाँटी चेप्ने? हामी खालि फोटा भूमि आयोग हुने, हामी अगाडि बढ्ने, नाप्ने जोख्ने, लाभ दिँदाखेरि कर ठोकेर चाहिँ बिरे गरिदिने, यो गलत भइरहेछ। यसले गर्दा अहिले व्यवस्थामा पनि समस्या आइसक्यो, व्यवस्थामा धेरै समस्या आइसक्यो। यत्रो आन्दोलन गरेर जनआन्दोलन गरेर मान्छेले यो व्यवस्था ल्याएछ, व्यवस्थाको यो व्यवस्था मुर्दाबाद जिन्दाबाद भन्ने लागिसक्यो। किन लाग्यो त? यही प्रक्रियाले गर्दा यो व्यवस्थाप्रति प्रश्न उठिसक्यो।